हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद भन्ने नारा चाहिँ म सुन्न पाउँदिनँ होला सायद जस्तो लागेको थियो। त्यो चाहिँ अपेक्षा गरे भद्रकुमारी घले आमाको चाहिँ उहाँले चाहिँ आशीर्वाद दिँदै भन्नुभएको थियो होइन। यो दलमा पार्टीमा चाहिँ पैसा कमाउने हिसाबले चाहिँ आउँछन् होइन, तर तपाईँ जस्तो नेता पनि पो नेपालमा हुनुहुन्छ। त्यहीतिरबाट हेर्दाखेरि अब त नराम्रो हुँदैन, जे छ त्यही भन्नुपर्छ होइन। सबैबाट कुराहरू चाहिँ समग्रमा सुन्दाखेरि अब अहिलेको चाहिँ बेस्ट सबैभन्दा राम्रो नेता चाहिँ हर्क साम्पाङ नै हो भन्ने खालको चाहिँ भनिराख्नु भएको। अब जनता अलिअलि होइन, मैले त्यही भएर त मैले लेखेँ मनै मेरो चङ्गा भो चङ्गा भो होइन, काठमाडौँको त्यो माहौल देखेर भनेर चाहिँ स्टार्ट लेख्न मन लाग्यो होइन।
तपाईँ हजुर हजुर।
त्यस्तो राम्रो भयो।
अब दिदी धरानको अभियानहरूमा अत्यन्त सक्रिय भएर जोडिरहनु भएको छ। पछिल्लो समय स्थानीय सरकार चाहिँ उद्योगसँग जोडिएको छ, माया धरानी बेसारसँग पनि जोडिनु भएको छ। यिनै यिनै प्रसङ्गहरू कुराकानी गर्छौँ। तर फर्स्ट अफ अल यतिखेर हामी कुराकानी गर्दै गर्दा चाहिँ मेयर साहब धरान फर्किसक्नु भएको छ होइन।
हजुर
तर जुन खालको एउटा मेयर साहबको काठमाडौँमा देखिएको त्यो क्रेज, काठमाडौँमा जुन खालको एक प्रकारको मेयर साहब प्रतिको जुन जिन्दाबादको नारा लाग्यो नि, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर। अब मेयर साहब आफैले पनि त्यो अपेक्षा गर्नुभएको रहेन रहेछ। म चाहिँ काठमाडौँमा जे होस् हाम्रो त नेपालको त केन्द्र हो नि त होइन, राजधानीमा आउँदाखेरि हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद भन्ने नारा चाहिँ म सुन्न पाउँदिनँ होला सायद जस्तो लागेको थियो।
राजधानी
त्यो चाहिँ अपेक्षा गरे भन्दा बढी भयो, मैले यो नसोचेकै कुरा भयो भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको थियो होइन। उहाँले सोच्नु भएको रहेनछ होइन। तर हामीलाई त अब बाहिरबाट थाहा छ होइन, हर्क साम्पाङलाई कति सम्मान गर्नुहुन्छ, कति मन पराउनुहुन्छ के अरे जनताले भन्ने कुरा चाहिँ मलाई चाहिँ राम्ररी थाहा छ होइन। त्यसैले त्यतिको चाहिँ त्यो माहौल बन्छ भन्ने कुराहरू, किनभनेदेखि अब हामी अगाडिदेखि नै त्यो हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँको तयारी अनि उनीहरूसँग हाम्रो चाहिँ कुराकानी भइरहेको हिसाबमा चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ लागेको थियो मलाई चाहिँ।
जस्तै अब त्यो माहौल देख्दाखेरि धरानमा श्रमदानको जुन खालको चाहिँ माहौल देखिन्छ, हिजो 6 महिनादेखि उँभो अब श्रमदाता गर्छन्, हर्क साम्पाङ एक्लै हुन्छ, श्रमदान गर्ने एक्लै हो, के यो श्रमदानको गर्नु भन्ने थियो। तर राष्ट्रिय र प्रदेश सरकारको बजेटलाई च्यालेन्ज दिने श्रमदान हुन्छ धरानमा, झन् झन् बढ्दैछ क्रेज।
हो, एकदमै।
यी दुईटा कुरालाई हेर्ने हो भने के अब यो देशलाई मेयर हर्क साम्पाङ जस्तो नेतृत्व चाहिएको र खोजेको हो?
एकदमै हो होइन। अघि भर्खरै एउटा हामीले इन्टरभ्यू हेरेका थियौँ होइन, हाम्रो समाजसेवी भद्रकुमारी घले आमाको चाहिँ उहाँले चाहिँ आशीर्वाद दिँदै भन्नुभएको थियो होइन, यो दलमा पार्टीमा चाहिँ पैसा कमाउने हिसाबले चाहिँ आउँछन् होइन, तर तपाईँ जस्तो नेता पनि पो नेपालमा हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो।
ओहो,
अब यही कुराले चाहिँ प्रमाणित गरिसक्यो होइन। उहाँ त एउटा चाहिँ स्थान बनाएर चाहिँ सबैले चिन्ने होइन, परिचय बनाएर चाहिँ त्यतिको राम्रो काम गरिसक्नु भएको हो नि त। अब उहाँ जतिको व्यक्तित्वहरूले चाहिँ त्यतिको भन्नु भनिसकेपछि चाहिँ साँच्चै हर्क साम्पाङको आवश्यकतै छ। मलाई त कहिलेकाहीँ हामी त सँगै सहकार्य हिँड्ने मान्छे, सिधा भाषामा भन्नुपर्दाखेरि बल पनि भएको, बुद्धि पनि भएको होइन, हरेक हरेक कुरा छ क्या उहाँसँग।
हो
के अरे जीवनमा कतिवटा रस हुन्छ, नवरस हुन्छ होइन, हरेक कुरा छ।
हो
कठोर देख्छ नि मान्छेले, तर उहाँ रुनुहुन्छ नि, त्यो त कोमल भावना भएर रोएको हो नि होइन।
हो,
सबै कुराले चाहिँ पर्फेक्ट व्यक्ति। सबैभन्दा बढी चाहिँ उहाँ चाहिँ अब पहिला पहिलादेखि नै भन्नुहुन्थ्यो भ्रष्टाचारको विरुद्ध होइन, को चाहिँ उहाँको विशेष आन्दोलन पनि हो, त्यो पनि हो, अभियान पनि हो। भ्रष्टाचार नहुने बित्तिकै चाहिँ विकास भइहाल्छ होइन भन्ने नै छ नि त। भ्रष्टाचार नगर्ने बित्तिकै 1 करोडमा 1 करोड नै हुन्छ, त्यसले त यति धेरै हुन्छ कि हामी 1 लाखले कति धेरै काम गर्छौँ भनिसकेपछि त हर्क साम्पाङ जस्तो नेता त म त अहिले सँगै काम गरेर हिँड्दाखेरि चाहिँ अझै साह्रो चिन्ने मौका पाइयो।
है,
कहिल्यै नथाक्ने, कहिले आइया भनेको एक दिन पनि सुनेको छैन मैले, 3 वर्ष भइसक्यो। आइया मलाई यसो दुःख उसो दुःख पनि छैन, मलाई चाहिँ अब अलिअलि भए पनि खोक्नु पर्ने होइन, दुनियाँ हुन्छ सँगै काम गर्ने। 2-3वटा विधालाई मैले सम्हाल्दाखेरि त यस्तो गाह्रो हुन्छ होइन। अब गाह्रो भनेको चाहिँ होइन, तर उहाँ त अलराउन्डर, माथि नगरपालिकामा जानु सेवा जानु पर्यो, सेवाग्राहीलाई चाहिँ सेवा दिनु पर्यो, त्यो सेवाग्राहीलाई सेवा दिँदा जेसुकै भन्नु पाइएन होइन, 3-3 मिनटको टाइममा एकदम राइट होइन, सही सेवा दिनु पर्यो होइन, जे पाए त्यही भनेर हुँदैन, त्यो सबै गर्न सक्ने।
हो, हो।
विशेष चाहिँ उहाँ एकदमै त्यो बलको काम पनि गर्न सक्ने, कहिल्यै नथाक्ने, कहिल्यै नथाक्ने होइन, एकदम टेक्निक पनि भएको, काम गर्न पनि टेक्निक चाहिन्छ कि, नत्र भने मान्छे एकैचोटि गएर ढुङ्गा किडेङ उचाल्छ र एक घन्टामा थाक्छ नि। उहाँ निरन्तर रूपमा एक रफ्तारले काम गर्नुहुन्छ, कहिल्यै थाक्नुहुन्न होइन। अब यस्तो कहिल्यै नथाक्ने व्यक्ति नै चाहिएको छ क्या नेपाललाई चाहिँ।
है। तर अब अहिले तपाईँले नेपालको राजनीतिलाई अथवा धरानको राजनीतिलाई राम्ररी बुझ्नुहुन्छ होइन?
बुझ्छु
धरानमा कुन दल कस्तो छ र त्यसको नेतृत्वकर्ता कस्तो छन् भन्ने मिना सिंहलाई राम्ररी थाहा छ होइन?
एकदमै।
त्यसैले पनि अब मिना सिंह जस्तै धरानका जनता पनि सचेत हुन थाले होला, त्यो पनि होला नि त होइन?
हो हो। अब धरानका जनता त त्यसै सचेत भएर नै चाहिँ मेयर साम्पाङलाई चाहिँ मेयर बनाएको हो, 3 वर्ष अगाडि नै सचेत भइसक्नु भएको छ होइन।
हो, हजुर
तर अब अझै स्वतन्त्रबाट त एक्लै उहाँ मात्रै हुनुहुन्छ नि त होइन। अब वडा वडामा वडा अध्यक्ष पनि चाहियो होइन। सबै जनप्रतिनिधिहरू चाहिँ जुन जुन सदस्य अध्यक्ष हुन्छ नि त, त्यो सबै बनाउनको लागि त अझै जनता सचेत हुनु पर्यो होइन।
हजुर।
अब हेरौँ, 84 आउँदैछ, अवश्य सचेत हुनुभएको छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब मेयर साहबले पार्टी दर्ता गर्ने कुरा र एउटा जुन काठमाडौँमा सङ्गठन विस्तारकै कुरा रह्यो होइन, त्यही क्रममा पुग्नुभयो, जुन खालको एउटा माहौल देखियो।
हो।
अब स्वतन्त्र हुँदाको जुन एउटा जनताको क्रेज, जनताले उहाँलाई गरेको विश्वास कतै दलमा त्यो नहुन सक्ला भन्ने पनि छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
दलमा नहुन सक्ला,
पार्टी दर्ता गर्यो भने चाहिँ होइन बा अरू दल जस्तै पो हुने हो कि?
होइन होइन, त्यस्तो हुँदैन। नेतृत्व राम्रो भइसकेपछि उहाँले भोलि पार्टी खोल्दाखेरि पनि हर्क साम्पाङै हो, काम गर्ने तरिका त्यही नै हो, उहाँको इमान्दारिता त्यही नै हो होइन, सबै कुरा त्यही भइसकेपछि त्यस्तो हुँदैन। म चाहिँ एकदमै उहाँलाई चाहिँ कन्फिडेन्ट भएर भन्न सक्छु, उहाँले पार्टी नै खोल्नु, दलै खोल्नुभयो भने पनि अरू अरू जस्तो हुँदैन।
खोल्नु भएन, खोल्दै हुनुहुन्छ।
खोल्दै हुनुहुन्छ, तयारीकै क्रममा जानुभएको अहिले चाहिँ काठमाडौँ चाहिँ अब भेटघाटको लागि होइन, त्यहाँका जनताहरू, समर्थकहरू, शुभेच्छुकहरूसँग चाहिँ भेटघाट गर्नै जानुभएको हो क्या।
हजुर हजुर।
भएकोले गर्दाखेरि उहाँसँग जे भावना छ, पार्टी खोल्दा पनि त त्यही नै हुन्छ नि त। पार्टी खोल्दाखेरि चाहिँ अनि अर्को हर्क साम्पाङको मन चेन्ज भएर आउनु, विचार परिवर्तन भएर आउनु, अनि भ्रष्टाचारी टाइपको हुनु होइन, ए मलाई पनि पैसा चाहिन्छ भन्ने टाइपको भयो भने त हुँदैन नि। तर उहाँ जे हो त्यही हुने भएकोले गर्दाखेरि अझै राम्रो चाहिँ हुन्छ क्या, अझै राम्रो हुन्छ मलाई चाहिँ लागेको है, अझै राम्रो हुन्छ।
पार्टी खोल्यो भने अझै राम्रो हुन्छ
किनभने अब अहिले मानौँ न, एउटा सानो उदाहरण दिँदाखेरि उहाँ काठमाडौँ जानुभयो धरानबाट, यहाँ काम भइरहेको छ होइन, काम गरिरहेका छौँ उहाँको सहयोगीहरू। अब एउटा उदाहरणको रूपमा गर्दाखेरि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क उहाँ नहुँदाखेरि पनि एकदम रफ्तारमा काम भइरहेको छ भनिसकेपछि त उहाँ एक्लै हुनुहुन्न नि त होइन।
पनि भइरहेको छ
अझै धेरै भयो भने अब ज्येष्ठ नागरिक पार्कको टिमले त्यता हेरिरहेको छ, मैले हेर्ने कुरा मैले आफै गरिरहेको छु, अर्को अब भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ होइन, अरू अरू सबैले सहयोगीहरूले काम गरिराख्नु भएको छ। पार्टी खोलिसकेपछि झन् अझै धेरै हुन्छ क्या, अनि आफ्नो आफ्नो डिपार्ट सम्हाल्ने भने अझै छिटो हुन्छ, अझै राम्रो हुन्छ, अझै बलियो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
है। भनेपछि एउटा कस्तो पनि रहेछ भने निर्वाचनमा जाँदा आफ्नो प्यानलको एउटै स्वतन्त्र भयो भने पनि चुनाव चिन्ह फरक पाउने एउटा बाध्यता, दल दर्ता गर्नै पर्ने बाध्यता पनि होला सायद होइन, त्यो पनि हो। र अर्को चाहिँ अब धरानमा जुन पछिल्लो समय आएर मेयर हर्क साम्पाङको श्रम अभियान एउटा सानो सानो भन्ने होइन, विशाल एउटा आमसभा जत्तिकै रूपमा चाहिँ जनताहरू ओर्लिरहेका छन् होइन। यो एक प्रकारले जुन खालको यो क्रेज बढिरहेको छ त्यस्तै काठमाडौँमा पनि श्रमदान भइरहेको छ कि होइन?
छ
काठमाडौँमा त झन् अर्ग्यानिक श्रमदान भइरहेको छ भन्ने कुरा छ होइन।
एकदमै।
त्यो श्रमदान यसरी चाहिँ काठमाडौँ, झापा, इलाम, धनकुटा लगायतका ठाउँहरू थुप्रै देशका अरू ठाउँमा सुरु भएका छन् नि होइन।
हजुर।
यसलाई मेयर हर्क साम्पाङको जुन नामै लिएर उहाँहरू टिसर्टै लाएर काम गरिरहनु भएको छ, यसले गर्दा दल खोल्नुभयो भने पार्टी विस्तार गर्न कति समय लाग्ला उहाँलाई?
अब पार्टी जस्तो कुरा हो, व्यक्तिहरू छान्नु चाहिँ जरुर एकदमै चुज गर्न चाहिँ सक्नुपर्छ। फेरि ए म पार्टी खोल्दैछु, यत्रो माहौल छ, अनि त्यो त्यहाँ आउने त्यो क्राउड सबै चाहिँ भोलि गएर चाहिँ नेतृत्व गर्न सक्ने क्षमता हुँदैन क्या। उहाँ भोटर्स चाहिँ हो फेरि होइन, उहाँहरू जति अहिले मेयर हर्क साम्पाङलाई हिजोको जुन के अरे क्राउड थियो नि समर्थकहरू, उहाँहरूसँग भोटको अधिकार चाहिँ छ होइन, त्यसमा एउटा गर्व लागेको मलाई चाहिँ होइन, उहाँहरू भोटर चाहिँ हो फेरि, तर सबैले नेतृत्व चाहिँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराहरू पनि हुन्छ कि। हामी यहाँ 1000 जना छौँ, 1000 जनैसँग भोटिङ राइट्स छ, तर सबै त्यो भोटिङ राइट्स भएको मान्छेले के अरे त्यो लिडरसिप गर्न सक्छ भन्ने हुँदैन। त्यसैले अब छान्नु चाहिँ पर्छ होइन। मैले त आन्तरिक रूपमा मेयर साहबसँग भनेको पनि छु होइन, हामी टिम एउटै भइसकेपछि भोलि गएर काम गर्दै जाँदाखेरि पर्ने अप्ठ्यारोहरू, आउने अप्ठ्यारोहरू, अहिले त हामी एक्साइटेड भएर उत्साहित भएर चाहिँ गरौँला होइन, भोलि गएर चाहिँ त्यो केही होला होइन, धेरै कुराहरू छन् भन्ने कुराहरू भनेको छु। अब उहाँ पदको हिसाबले सिनियर हो, उमेरको हिसाबले म सिनियर हो होइन, त्यसैले सरसल्लाहहरू गर्न पाइन्छ र मैले चाहिँ भनेको छु होइन, मेरो तर्फबाट चाहिँ अब धेरै चुनौती पनि छ। अब समय कति लाग्छ भन्न चाहिँ म चाहिँ सक्दिनँ, तर अब गर्नुपर्छ भने छिटो गरौँ चाहिँ भन्छु म चाहिँ होइन, गर्ने नै हो भने छिटो गरौँ, किन ढिलो गरिराख्ने भन्ने पनि लाग्छ।
हो,
यति बेला सबैजना एकदमै तयारी भइराख्नु भएको छ। अब मेयर साहबलाई चाहिँ फोन उठाउनुहुन्न, उहाँको नेचर हो, भ्याउनु पनि हुन्न होइन, फोन उठाउने र कुराकानी गर्ने हामी नै हो। फेरि समर्थकहरूसँग कहाँ कुन जिल्लाबाट, सङ्खुवासभाबाट कसले गर्छ, धनकुटाबाट कसले गर्छ, तेह्रथुमबाट कसले फोन गर्छ होइन, अब अल नेपाल होइन, पश्चिमतिरबाट कसले गर्छ अनि काठमाडौँबाट कसले गर्छ, कल हामीलाई आउँछ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ छिटो चाहिँ गरौँ भन्छौँ हामी चाहिँ होइन, अझै राम्रो छ,
भनेपछि चाँडै दल दर्ता गरोस् अनि त्यहाँदेखि अगाडि बढ्न सहज हुन्छ होइन?
सहज हुन्छ। मैले एउटा गरेको काम तिनजनाले गर्दाखेरि कति सहज होला होइन, त्यो त चाहिन्छ।
हो,
युनिटी is power भन्छ नि होइन।
भनेपछि मेयर हर्क साम्पाङको कामप्रति लागिरहने अथवा समर्थकहरू, शुभचिन्तकहरू हर्क साम्पाङले चाँडै दल दर्ता गरोस् भन्न चाहन्छन्, हतार छन्।
एकदमै एकदमै रेडी भएर बसिराख्नु भएको छ होइन।
हजुर,
अब पनि ढिलो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरू न्युट्रलमा बसिराख्नु भएको छ होइन, जो चाहिँ पार्टी मन परेन, कसैलाई नेकपा एमाले मन परेन, कसैलाई माओवादी मन परेन होइन, कसैलाई चाहिँ अब यही हुन्छ नि त हाम्रा जातीय पार्टीहरू छन् त्यो मन परेको छैन कतिलाई होइन, त्यो नेतृत्व राम्रो भएन, काम राम्रो भएन भनेर चाहिँ छोडेर निस्केर न्युट्रलमा बसेकोहरूलाई चाहिँ रेडी भएर बसिराख्नु भएको छ।
ओहो,
अब ढिलो गऱ्यो भने चाहिँ काहीँ न काहीँ हामी सेटल हुने भन्ने हुन्छ नि त होइन।
हजुर हजुर
अब ढिलो गऱ्यो भने चाहिँ उहाँहरू फेरि अर्कोतिर सेटल हुनुहुन्छ होइन, अब पार्टी नै खोल्दैन त जाने कहाँ होइन भन्ने खालको हुन्छ क्या।
हजुर हजुर हजुर,
त्यो भएकोले गर्दाखेरि चाहिँ चाँडै गर्नुपर्छ। उहाँहरू चाहिँ रेडी भएर बसिराख्नु भएको छ, को को हुनुहुन्छ भन्ने कुरा त अब अहिले फ्ल्यास गर्न मिल्दैन।
मिल्दैन।
भोलि पर्सि उहाँहरू आउनुभएको बेला हामी मजाले उहाँहरूलाई चाहिँ welcome गर्नेदेखि लिएर सबै कुरा चाहिँ एकदमै ठुल्ठुलो जत्थाहरू टिमहरू चाहिँ हामीले त देखिरहेछौँ। नेपाल कत्रो छ र होइन, नेपाल सानो राष्ट्र छ, अब देखिरहेछौँ को को आउन लाग्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा छ।
हो।
त्यसैले चाँडै चाहिँ गरौँ भन्छु म चाहिँ।
अब जुन एउटा मेयर साहबले जे जे गरिरहनु भएको छ अत्यन्त यसको एक प्रकारको चाहिँ देश विदेशमा यसले लोकप्रियता पाइरहेको छ।
हो,
पार्टीले पनि त्यस्तै खालको एउटा बृहत रूप लिन्छ भन्ने लाग्छ तपाईँलाई?
लाग्छ एकदमै। विदेशतिरबाट पनि अब म्याक्सिमम् थाहा हुने भनेको चाहिँ मेयर साहबभन्दा हामीलाई नै थाहा हुन्छ।
हो,
विदेशतिर जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ विदेशी राष्ट्रहरूमा, उहाँहरूले पनि त्यो समर्थक टिम बनाएर चाहिँ रेडी भइराख्नु भएको छ। अब धेरैजनासँग त हाम्रो त्यो टिमको त्यो ग्रुपहरू पनि छ होइन, त्यो बाहिर सो गर्न मिल्दैन। जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, हामीलाई चाहिएको त्यति नै त हो नि।
हो,
संसारभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ हो, त्यहाँबाट समर्थक चाहियो होइन।
हजुर
अनि नेपालमा त अब हुने कुरा भइहाल्यो। त्यो भएकोले गर्दाखेरि सबैतिर राम्रो छ क्या, मैले जान्दा चाहिँ
हजुर हजुर। भनेपछि एउटा एक प्रकारले चाहिँ माहौल तातिएको छ।
माहौल तातिएको छ एकदमै,
अर्को चाहिँ जस्तै अब दल धेरैले दल दर्ता गर्यो भने चाहिँ अब फेरि एक प्रकारले अरू दल जस्तै पो होला कि भन्ने एउटा चासो र चिन्ता व्यक्त गरिरहनु भएको छ।
हुँदैन।
उहाँहरूको जिज्ञासालाई पनि आज हामीले मेटाइदियौँ, त्यो त्यस्तो हुँदैन। एउटा रिभोल्युसन क्रान्ति हो होइन, त्यो नै।
अब त्यो त स्वाभाविक हो नि त, उहाँहरूले देखेको पनि त्यही हो, हामीले भोग्यौँ पनि, गर्छौँ भनेर धेरै धेरै सपनाहरू देखाउनेहरूले त्यही त्यो सपनाहरू पुरा गरिदिन सक्नु भएन होइन।
हजुर,
हामी आफै जनतालाई सक्रिय गराउन पनि सक्नु भएन। त्यही भएर त अब त्यो वितृष्णा त हुन्छ नै होइन।
हो,
तर अब जो हर्क साम्पाङ आफै लिडर चाहिँ नेतृत्व चाहिँ राम्रो भयो भने चाहिँ फेरि जनताहरू चाहिँ सचेत हुँदो रहेछ क्या। अब हामीलाई नै डर लाग्छ। मैले एउटा सामान्य कुरा चक्लेटको खोल फाल्न पनि म एकपल्ट त्यो चक्लेटको बोक्रो तासेर खाइसकेर फाल्ने बेलामा हर्क साम्पाङलाई सम्झिन्छु क्या म।
ओहो।
त्यो भनिसकेपछि त ऊ लिडर हो नि त होइन। यस्तो चाहिँ यो छ हाम्रोमा अहिले संस्कार भन्ने कुराहरू हुन्छ। त्यसैले नेतृत्व चाहिँ राम्रो भइसकेपछि त्यस्तो डराउनु पर्दैन। अब अलिअलि कता के के त हुन्छ, अब अहिले पनि त भित्रभित्र त सानो तिनो त जे पनि त हुन्छ नि होइन। भाँडाहरू पनि त चुल्हामा अलिकति नठोकिकन खाना पाक्दैन होइन भन्ने खालकोहरू त सामान्य त जहाँ पनि हुन्छ। अब तर राजनीति क्षेत्रमा आउँदाखेरि चाहिँ मन दिल एकदम ठुलो फराकिलो बनाएर आउनु पर्यो। एउटा सानो के अरे कमेन्टको आधारमा निराश हुने अनि म चाहिँ सकिएँ गएँ होइन बिग्रेँ भन्ने हिसाब खालको सानो दिल मन गरेको मान्छे चाहिँ फेरि नआउँदा पनि हुन्छ होइन। उहाँसँग एउटा राइट छँदैछ, भोट दिने राइट छ, बाँकी आएर काम गर्नेहरूले चाहिँ एकदमै अनि डेडिकेसन एकदमै चाहिन्छ क्या।
हजुर।
अनि मैले हर्क साम्पाङको लागि काम गरिदिँदैछु भन्ने भयो भने चाहिँ फेरि हुँदैन। म मेरै लागि निस्किन्छु, मेरै लागि गर्छु भनेर निस्किनु पर्यो होइन।
हजुर।
बिहान निस्किँदाखेरि चाहिँ
जस्तै धरानमा पछिल्लो समय अलिकति राजनीतिक दलहरूप्रतिको एउटा विश्वास घट्दो हो कि बढ्दो हो तपाईँको विचार?
घट्दो निराश लाग्दो देखिन्छ, कसैले मन पराउनु नै हुन्न भनिसकेपछि कसैले मन नपराएको कुरा राम्रो हुन्छ त?
कसरी? यदि राजनीतिक दलप्रतिको विश्वास बढ्ने भए त श्रमदानमा त्यत्रो मान्छे आउँथेन
अनि त्यत्रोजना मान्छे आउँछ। हिजो किन आएको थियो त्यो के अरे पर एयरपोर्टको त्यो काठमाडौँमा त्यो 75 जिल्लाकै मान्छेहरू थियो त्यहाँ होइन।
एयरपोर्टमा। हो हो
कतिले चाहिँ मेयर हर्क साम्पाङ र बालेन शाहलाई कम्पेयर गरिराख्नु भएको थियो होइन।
हो।
पायो पाउँछ। संयोगवश गोपी हमाल पनि हिजै त्यहाँ पुग्नु भएको रहेछ, उहाँलाई पनि कम्पेयर गरिराख्नु भएको थियो। सबैतिरबाट हेर्दाखेरि अब त नराम्रो हुँदैन, जे छ त्यही भन्नुपर्छ होइन।
हो।
सबैबाट कुराहरू चाहिँ समग्रमा सुन्दाखेरि अब अहिलेको चाहिँ बेस्ट सबैभन्दा राम्रो नेता चाहिँ हर्क साम्पाङ नै हो भन्ने खालको चाहिँ भनिराख्नु भएको थियो। अब जनताको विचार र मतलाई हामीले मान्ने कि नमान्ने भन्ने कुरा आउँछ के, सबैले राम्रो भनेको राम्रो हो नि त होइन।
हजुर हजुर। अब भनेपछि धरानमा राजनीतिक दलको क्रेज किन घट्यो दिदी?
अब त्यही त
तपाईँ त यो राजनीति राम्रो बुझ्नुहुन्छ, धरानको राजनीति।
त्यो तर अब राम्रो अब किन चाहिँ मेरो क्रेज किन बढ्छ, मेरो क्रेज किन घट्छ भन्दा कारण म आफै हो कि होइन।
हो हो।
मैले राम्रो काम गरेँ, इमान्दारपूर्वक काम गरेँ, अनि एकदमै त्यो निस्वार्थ रूपमा काम गरेँ, चिन्छ क्या मान्छेले, चिनी नै हाल्छ क्या।
ओहो।
अनि गरेँ भने मेरो आफै क्रेज बढ्ने हो। अनि मैले आफै नै खत्तम खत्तम व्यवहार गर्ने होइन, काम पनि त्यस्तै खत्तम खत्तम गरिदिने, नराम्रो गरिदिने, छल्ने, ढाँट्ने, ठग्ने, यो हरेक खालको हुन्छ नि त। त्यस्तो हुने बित्तिकै क्रेज जाने हो होइन।
भनेपछि पछि धरानका राजनीतिक दलहरू स्वार्थमा रहेर राजनीति गरे होइन, अनि अर्को कुरा भनेको निस्वार्थ हर्क साम्पाङ जस्तो हुन सकेनन्।
हो एकदम। उहाँले अहिलेसम्म पैसा छुएको छैन, छुनु भएको छैन भनिसकेपछि त पैसा नछुने मान्छेले खानु कसरी होइन।
हो हो। तपाईँले यसो भनिरहनु हुँदाखेरि चाहिँ फेरि श्रमदाताले दिएको पैसाको अडिटको कुरा पनि आएको छ होइन? पूर्व मेयर तिलक राईज्यूले नै फेरि काठमाडौँको बारेमा पनि एउटा स्ट्याटस लेख्नु भएको थियो है, हर्क साम्पाङकै बारेमा। यसरी पूर्व जनप्रतिनिधिहरू, राजनीतिक दलका व्यक्तिहरू चाहिँ मेयर हर्क साम्पाङको चाहिँ किन आलोचना गर्छन्?
अब त्यही हो, मान्छेलाई अरूको काम मन पर्दैन, अरूको प्रशंसा गर्न मन पर्दैन, तारिफ गर्न मन पर्दैन, अरूको सफलता मन पर्दैन, त्यति मात्रै हो, अरू त के छ र होइन। त्यो अडिट सडिट किन चाहिँ गर्नु परिरहेको, पैसा यत्रो थापेर कहाँ लग्यो, भोलि गएर तँ पनि पर्छेस् भन्छ क्या मलाई। म कसरी पर्छु? मैले दैनिक रूपमा मेरो अकाउन्टमा पैसा आउँछ, त्यो पैसा मैले मेरो व्यक्तिगत हिसाबमा चाहिँ खर्च गरेको छैन।
हो।
ल्याएर चाहिँ यहाँनिर चाहिँ पाँच पञ्च भला आदमी राखेर चाहिँ मिडिया दुनियाँ राखेर चाहिँ हर्क साम्पाङ जस्तो चाहिँ पपुलर नेताको चाहिँ अफिसियल पेजबाट चाहिँ लाइभ कास्ट गरेर दिएको पैसा म फटा हुन्छ त। अनि त्यो पैसा ल्याएर कहाँ लग्यो? श्रम संस्कृति पार्कमा गएछ। अनि त्यो पार्कबाट आएका पैसाहरू चाहिँ उहाँहरूले कहाँबाट आयो भन्ने कुरा नगर्ने, अनि मैले पैसा थापेको मात्रै देख्ने होइन। हो त्यस्तो खालको उहाँहरूले केही खोद्दा पनि जित्नु नै हुन्न क्या। एक दुई दिन त्यो बाधाहरू ल्याउने हो। पहिला पहिला त अलिअलि मलाई कस्तो कस्तो लाग्थ्यो कि अहिले त केही जस्तो लाग्दैन क्या। हामी एकदम सही बाटोमा छौँ, सही काम गरिरहेछौँ होइन। त्यो मनमा थाहा छ नि त, म रङ छु कि राइट छु भनेर।
हो।
म रङ छु भने आफै डराउने हो कि।
हजुर।
एकपल्ट एउटा कसले पो त्यो केही त्यो पढ्दाखेरि पुरा कामिराख्नु भएको थियो नि, हुनु त स्वास्थ्यको हिसाबले पनि काम छ नि, तर त्यो चाहिँ के हो भन्दाखेरि त्यो डर भएर क्या मनमा एउटा बाहिर अर्को बोल्नु पर्दाखेरि डराइन्छ हामीलाई चाहिँ। त्यो उहाँहरूले हिसाब किताब खोज्ने, अडिट सडिट हो सबै कुरालाई सिस्टम पुऱ्याएर गर्नुपर्छ भन्ने कुरा थाहा छ होइन। तर हामी त पहिला काममा प्राथमिकता भयो नि त। ढुङ्गा बोक्नु जानु पऱ्यो, बिरुवा रोप्नु जानु पऱ्यो, त्यो काम गर्ने कि यता मिलाउने कि होइन, सबै हिसाब किताब छ। त्यो मजाले उ गरेर निकाल्न मात्रै बाँकी हो। एकै रुपियाँ पनि खाएको छैन, डराउने कारणै छैन। जसले खोजे पनि त्यो केही हुनेवालै छैन क्या।
अब मिना दिदी, जस्तै एक प्रकारले यो मेयर हर्क साम्पाङप्रतिको विरोध आलोचना भयङ्कर हुन्छ होइन, केही सामाजिक सञ्जालनमा देखिन्छ र राजनीतिक दलहरूबाट पनि त्यो भएको देखिन्छ होइन।
हजुर।
र यसरी हुनुको मुख्य कारण चाहिँ उहाँहरूले काम गर्न सक्नु भएन, अर्कोले गरेर देख्न नसक्यो, त्यही भन्न सकिन्छ।
काम गर्न नसक्नु नै भएको हो होइन। अनि त्यसो भए सबैभन्दा के अरे हर्क साम्पाङ मात्रै हो त नेता भन्ने कुरा आउँछ होइन। त्यस्तो पनि होइन। अब पार्टीहरूमा पनि केही क्यान्डिडेटहरू चाहिँ एकदमै राम्रो राम्रो हुनुहुन्छ होइन, तर उहाँहरू हर्क साम्पाङ जत्तिकै क्षमतावान चाहिँ हुनुहुन्छ, तर पार्टीमा चाहिँ फेरि त्यताको पार्टीमा चाहिँ होइन काम गर्न नदिने, दलले नदिने भएर चाहिँ नदिने भइसकेपछि चाहिँ उहाँहरू क्षमता एकदमै चाहिँ क्षमता भएको नेताहरूले पनि काम गर्न सकिराख्नु भएको छैन होइन।
दलले नदिने, नेतृत्वले नदिने।
तर अब यता पार्टी खोल्दाखेरि चाहिँ फेरि त्यस्तो हुँदैन होइन। काम गर्न सक्ने मान्छेलाई चाहिँ मजाले काम गर्न दिनुपर्छ होइन। मेरो क्षमता कति हो, मेरो पार्टी अथवा खोलियो भने होइन, मिना सिंहको क्षमता कति हो, उसलाई खुलेर काम गर्न दिने वातावरण चाहिँ बनाउनुपर्छ। ए मेरो पार्टी हो तैँले गर्नु हुँदैन भन्ने खालको चाहिँ माथिबाट शीर्ष स्थानबाट चाहिँ त्यसरी गऱ्यो भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ असफलताको एउटा कारण पनि त्यही हो।
र अन्तिममा दिदी जाँदा जाँदै यो च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब अहिले हामीले यही राजनीतिको अनि मेयर हर्क साम्पाङको पार्टी खोल्ने कुराहरूको बारेमा कुरा गरिरहेका छौँ होइन। धेरैजनाले कहिले हर्क साम्पाङले पार्टी खोल्नुहुन्छ अनि त्यस पछाडि हामी त्यहाँ चाहिँ एसोसिएट हुने भनेर चाहिँ पर्खिराख्नु भएको छ। उहाँहरू सबैजनालाई चाहिँ अब एक दुई दिन चाहिँ यहाँ प्रक्रियाहरू अगाडि बढिरहेका छन्, प्रक्रियाहरू अगाडि बढिरहेका छन्।
विधि र प्रक्रियाको कुरा छन्। हजुर।
तपाईँहरूले चाहिँ पर्खिनु होला। त्यस पछाडि हामी सबैजनालाई आह्वान गर्छौँ होइन। त्यस पछाडि तपाईँहरू सबैजना चाहिँ मेयर हर्क साम्पाङको नयाँ पार्टीमा आउन सक्नुहुन्छ र यसरी नै खुलेर काम गर्न सक्नुहुन्छ। जो जो न्युट्रलमा बसिराख्नु भएको छ अथवा अर्को पार्टी मन परेको छैन र यहाँ पार्टी खोलेपछि चाहिँ आउँछौँ भनेर तयारी गरिराख्नु भएको छ, एक दुई दिन चाहिँ पर्खिनु होला भन्न चाहन्छु।